माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौँ। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य, सम्पर्क नम्बर 9845660370।
मुलुकको भाषा, साहित्य, कला, लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धनका क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आएको उच्च प्राज्ञिक संस्था नेपाल प्रज्ञा प्रतिस्ठानको प्राज्ञ सभाको 37औं बैठकमा उपस्थित भई विशिष्ट विद्वत वर्गबीच आफ्नो मन्तव्य राख्न पाउँदा मलाई खुसी लागेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि नेपाली भाषा, साहित्य र संस्कृतिको सर्वाङ्गीण विकासमा सराहनीय योगदान पुर्याउँदै आएको छ। प्रतिष्ठानले विगत 6.5 दशकको अवधिमा मुलुकको भाषा, साहित्य, संस्कृति, कला र ज्ञान विज्ञानको विकास एवं प्रवर्धनका क्षेत्रमा विभिन्न महत्त्वपूर्ण कार्य गर्दै नेपाली भाषा, साहित्य, संस्कृति र कलालाई स्वदेशभित्र मात्र होइन, स्वदेश बाहिर अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन र फिजाउन अग्रगामी भूमिका निर्वाह गर्दै आएको छ। गौरवपूर्ण इतिहास भएको यस संस्थाको रूपमा यो संस्थाको प्रतिष्ठानको विकासमा लागि योगदान पुर्याउने समग्र प्राज्ञ पदाधिकारी र कर्मचारीहरूलाई यस अवसरमा म धन्यवाद दिन चाहन्छु। सुरुमा ज्ञान विज्ञान, साहित्य, कला क्षेत्रमा काम गर्ने मुलुकको एकमात्र छाता सङ्गठनको रूपमा रहेको यो प्रज्ञा प्रतिष्ठान कालान्तरमा विधागत क्षेत्रमा विशिष्ट काम गर्ने हेतुले अन्य प्रतिष्ठानको स्थापना भए पश्चात हालका वर्षहरूमा मूलतः भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण र सम्वर्धनको क्षेत्रमा क्रियाशील रहेको छ। यसरी प्रतिष्ठानले नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा परिचित गराउन मित्र राष्ट्रका समान प्रकृतिका प्रतिष्ठानसँग संस्थागत रूपमा साझेदारी पत्रमा हस्ताक्षर गरी सहकार्यमा साहित्यिक सांस्कृतिक आदान प्रदानलाई अगाडि बढाउँदै आएको छ। यस आगामी दिनमा पनि विस्तार गर्दै लैजानुपर्ने खाँचो छ। कुनै पनि देशको भाषा, संस्कृति, कला, सङ्गीत क्षेत्रमा देशको संस्कृति, कला र सङ्गीत यस क्षेत्रका विशिष्ट गहना हुन्। समग्र देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने मूलभूत विषय भनेको यस देशभित्र भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन, सामाजिक शास्त्र आदि नै हुन्। अतः यी क्षेत्रको विकास बिना देशको सम्पूर्ण विकास भएको मान्न सकिँदैन। देश भौतिक रूपमा धेरै सम्पन्न भए पनि यस देशको साहित्यिक सांस्कृतिक बोध कमजोर छ भने यसलाई सुदृढ देश भन्न मिल्दैन। यस तथ्यलाई ध्यान गरी नेपाल प्रज्ञा प्रतिष्ठानले मुलुकको भाषा, साहित्य, सांस्कृतिक, दर्शनशास्त्र, सामाजिक शास्त्र लगायतका विभिन्न प्रकृतिको विषयको विभिन्न विषयको प्रवर्धन संरक्षण खेल्दै आएको भूमिकालाई समयको परिवर्तनसँगै थप विस्तार गर्न आवश्यक देख्दछु। नेपालको भौगोलिक विविधता, बहुलतायुक्त समाज, वीरतापूर्ण इतिहास र पुर्खाको योगदान हाम्रा गौरवमय विषय हुन्। यहाँका हिमाल, पहाड, तराई र उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसित जोडिएका अनगिन्ती प्राकृतिक सामग्रीहरू विशिष्ट सम्पदा हुन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। प्रज्ञा प्रतिष्ठानले यी विषयहरूमा आगामी दिनमा ध्यान दिँदै हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्वसामु प्रस्तुत गर्दै ज्ञान अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। यसै सन्दर्भमा नेपालको गौरवलाई झल्काउने नेपाल दर्पण नामक कृतिको प्रकाशन गर्ने योजना अन्तर्गत मधेस प्रदेशको सम्पूर्ण परिचय समेटिएको कृति प्रकाशन हुन लागेकोमा मलाई खुसी लागेको छ। प्रतिष्ठानले नेपाली बृहत शब्दकोशको परिष्कृत संस्करण प्रकाश गरी यसलाई मोबाइल एपमा समेत राख्नाले संसारभरका नेपालीलाई नेपाली शब्दकोश प्रयोगमा सजिलो भएको छ। निकट भविष्यमा 1,50,000 शब्दको प्रज्ञा नेपाली बृहत शब्दकोश प्रकाशन हुन लागेको कुराले म उत्साहित छु। साथै देश विदेशमा रहेको नेपाली लेखक तथा साहित्यकारहरूको परिचय एकै ठाउँमा समेटेर नेपाली लेखक कलाकार परिचय कोष प्रकाशन लागेको कुरामा पनि स्वागतयोग्य छ। यसै गरी प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरूलाई सबैले पढ्न पाउने गरी ई-बुक एप निर्माण गरी सर्वसुलभ बनाउन लागेको कार्यले देश विदेशमा रहेका नेपाली लेखक पाठकहरूलाई एकताको सूत्रमा जोड्ने सघाउ पुग्ने कुरा पनि सन्देह छैन। नेपाली जहाँ जहाँ पुगेका छन् नेपाली भाषा, साहित्य, संस्कृति पनि त्यहाँ त्यहाँ पुगेको छ। यस कुरालाई माग गरी प्रवासमा रहेका नेपालीहरूलाई साहित्यको माध्यमबाट जोड्ने कार्यलाई पनि प्राथमिकताका साथ प्राज्ञिक प्रतिष्ठानले कार्य गर्ने आवश्यक छ। प्रतिष्ठानको पहलमा महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको निर्माणका लागि अन्तिम चरणमा पुगेको कुराले मलाई खुसी लागेको छ। यसरी नै प्रतिष्ठानले विभिन्न प्राज्ञिक सामग्रीहरूको प्रकाशन गर्ने योजना पनि अघि बढाएको थाहा पाउँदा मलाई खुसी लागेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्राज्ञ सभाको 37औं बैठकमा नेपालको साहित्य, संस्कृति, प्राज्ञिक उन्नयनको लागि विभिन्न सम्पूर्ण विषयमा छलफल तथा विस्तार आदान प्रदान भई ती क्षेत्रको विकासमा दूरगामी महत्त्व राख्ने विभिन्न निर्णयहरू हुनेछन्। मेरो विश्वास छ, यी निर्णयहरूलाई कार्यान्वयनमा उतार्न प्राज्ञ प्रतिष्ठानको प्रमुख संरक्षकको नाताले मेरो सदैव साथ, सहयोग र सदा रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। र जहाँसम्म प्रज्ञा प्रतिष्ठानको मङ्सिरसम्म तपाईँको चाहिँ नि म्याद रहेछ, हाम्रो त मङ्सिर 8 गते गइहाल्छ, हेर्नुहोस् त्यस्तो छ। त्यस कारण तपाईँहरू अझै लामो जाउँ मन लाग्यो। त्यस कारण चाहिँ नि मलाई विश्वास छ तपाईँहरूलाई चाहिँ फेरि पनि यति राम्रो काम गर्ने हुन्छ, फेरि मौका मिल्ने नै छ तपाईँहरूलाई। अन्तमा नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्राज्ञ सभाको पूर्ण सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैटाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैंकको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ। सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।